अहिले आवाजमा पनि भने नि त 10 जना लिनु, 10
14 जना लिइदिन्छु भने।
पुरै डम्पिङ भनेर बिग्रियो।
तटबन्धको लागि यो पनि सबै खिचेर लगायो पुरै तटबन्धको खाला तटबन्ध लगाएको छैन खाला पुरा गरिरहेको।
यो जुन डम्पिङ साइटको योजना जुन सरकारले लिएर आएको छ त्यो चाहिँ जुनै पनि ठाउँमा जान्छ, यहाँ डम्पिङ साइट बनाउनुपर्छ भनेर भन्छन् होइन। त्यहाँबाट क्यान्सल हुँदै त्यो बिरालाले चल्लाहरू छारे जस्तै छार्दै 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 अन्य अन्य ठाउँमा आइरहेको छ। अब यहाँ त कस्तो भइदियो भने चाहिँ जग्गावाला भए बाहिर बाहिर बस्ने धनाढ्यहरू, यहाँ अब यो धान सान खान धानको लिनुको लागि बनाएको यो जग्गाहरू भयो, उनीहरूलाई कस्तो भइदियो भने चाहिँ एउटा 80-90 हजार 1 लाखमा नबेचिने जग्गा सरकारले त्योभन्दा बढी डबल त्रिबल 2 लाख 3 लाख रुपियाँ कट्टाको हिसाबमा दिन्छु भन्ने हिसाबमा उनीहरू त मक्ख भए। उनीहरूको घरबास छ नि एउटा खेतीयोग्य जमिनको लागि मात्रै किने, उपभोग गर्नको लागि मात्रै खरिद गरेर उनीहरू बेच्न तर्फ भए। तर जो यहाँ जो योजना गर्नेवाला व्यक्तिहरू हुनुहुन्छ, जुन सरकारले गर्ने हो, उनले चाहिँ यहाँ वरपर बसेका अरू मान्छेहरूको पनि त आखिर सल्लाह सुझाव दिनुपर्ने कुरा हो नि त होइन। चार किल्लामा को को बस्छन्, कोसँग सहमति लिनु, हामीलाई थाहै नदिकन जब हामीलाई यहाँ त कसरी थाहा भयो भने चाहिँ यहाँ के के अब अन्य थरीका मेसिनहरू हुन लाग्यो, अब यहाँ एउटा यो गौचरण गर्ने ठाउँमा यो आखिर के हुन लाग्यो भन्ने कुरामा आफै आफैमा प्रश्न उठेर कुरा पछि बुझ्दाखेरि त यहाँ त डम्पिङ साइट बनाउने अरे भने त अब हामी त वडावासी भए हुनाले पनि हामीले त्यो कुरा प्रश्न उठाए। त्यही भएर यो मतलब विरोधको हिसाबमा यो यहाँ बन्नु हुँदैन, यसले असर गर्छ, उहाँहरूलाई पनि थाहा होला हुन त। तर उहाँहरूले भन्नुहुन्छ यो करोडौँको लगानीमा बनेको योजना हो, यसमा प्रस्तुति गर्ने विभिन्न तरिका मतलब मेसिनरीहरू हुन्छन्, त्यसले गर्दा कसैलाई असर गर्दैन भन्नुहुन्छ। यदि असर पर्ने होइन भनेपछि किन यो खोलाका किनार किनार गाउँ बस्तीका छेउछाउमा मात्रै गरिन्छ, सहरहरूमा किन बनाइने यो योजनाहरू?
हुन्छ। एउटा भनेपछि हाम्रो बस्ती भनेको योभन्दा पारी बस्ती छ, नजिकै चाहिँ भनेपछि यो एउटा दायरा हुन्छ यसको, भनेपछि कति किलोमिटरसम्म बनाउनु पाउँछ कि पाउँदैन भन्ने एउटा त्यो मूल्याङ्कन त्यो पनि हुनुपर्ने हुन्छ। हामीलाई एउटा थाहा नदिएर, पत्ता नदिएर, हाम्रो बस्तीलाई चाहिँ जानकारी नदिएर जुन हिसाबले यहाँ जबरजस्ती हिसाबले यहाँ बनाउन खोजिया छ र यसको प्रदूषणको कति मापदण्ड छ, कति किलोमिटरको दायरा छ, यसको कुनै जानकारी नदिएर सब चिज गरिएको छ। र यसको चाहिँ हाम्रो चाहिँ जो हाम्रो विरोध छ यहाँ यो चाहिँ खै हाम्रो
हजुर भन्नु त थियो
त्यो छ, त्यो थाहा नदिएर चाहिँ जुन यो गरिएको छ, हामी त्यस कारण चाहिँ हामी चाहिँ यहाँ बनाउन दिने पक्षमा छैनौँ।
यस्तै मोहनामा बसेको छौँ, लैजान्छ लैजाओस्, राख्छ राखोस्। नुनसम्म हामी इन्डियाको खान्छौँ भने नेपालको हामीलाई के चाहिएको छ? नुनै पनि हामी इन्डियाको खान्छौँ, अरू कुरा त छोडिदिनुहोस्। त्यो हुनाले हामीलाई चाहिँदै चाहिएन डम्पिङ साइट। अरू विकसित गर्ला, जमिनको पानीको विकसित त गर्दैन नि। हामी जमिनको पानी त हामी तलैबाट खाने हो नि। त्यो हुनाले हामीलाई चाहिएको पनि छैन, इच्छा पनि छैन।
हामी यहाँ चाहिँ यहाँको सरकारवालाहरूसँग फोहोर मैला व्यवस्थापन केन्द्र, एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र कस्तो बन्दैछ, बन्छ, यसले वातावरणीय र जनस्वास्थ्यमा असर गर्छ कि गर्दैन भन्ने विषयमा छलफलमा आज हामी केन्द्रित थियौँ र छलफल यहाँहरूले देखिहाल्नुभयो, त्यति हामी सकारात्मक दिशातिर अगाडि बढेको छैन। हामी अब यो आज फिल्ड लेभलमा पहिलो चरणमा हो। हामी फेरि पनि उहाँहरूलाई बोलाएर यसलाई
कति क्षमता, कति लागतको हो खासमा यो?
यसको क्षमता चाहिँ 25 बिघामा चाहिँ फोहोर मैला व्यवस्थापन केन्द्र हुन्छ र अर्को 10 बिघामा चाहिँ फोहोर पानी व्यवस्थापन केन्द्र हो। यसको लागत चाहिँ अहिले ठ्याक्कै हाम्रो डिजाइन भइसकेको अवस्था छैन, त्यही 60 देखि 70 करोडको बिचमा हुन्छ।
कहिलेसम्म यसको समयावधि निर्माण गरिसक्नु पर्ने?
पहिला त यो सहमति जुट्नु पऱ्यो, सहमति जुट्न केही समय लाग्ला। सहमति जुटिसकेपछि अनि त्यसको डिजाइन हुने अनि यसको वातावरण प्रभाव मूल्याङ्कन काम सुरु हुन्छ। त्यसैले यो आयोजना चाहिँ अरू 4 वर्षसम्म चाहिँ यसको निर्माण सम्पन्न हुन्छ, 2022सम्म हो आयोजना सम्पन्न हुने अवधि।
वास्तवमा उहाँहरूलाई कन्भिन्स गर्न नसकिराखेको अवस्था हुनसक्छ, होइन, सकेको हुनसक्छ। र अब एउटा कुरा के भने उहाँहरूका दिमागमा डम्पिङ साइट भन्ने सोच पनि हुनसक्छ हिजो अस्तिका अवस्था अनुसार, जो अहिलेसम्म चलिराखेको अवस्था अनुसार उहाँले यो प्रोजेक्टको उद्देश्य के हो भन्ने कुरा राम्रोसँग नबुझेका कारणले मात्रै हो। त्यो हामी त्यसलाई प्रष्ट रूपमा उहाँहरूलाई बुझाउँछौँ र सम्बन्धित ठाउँहरूमा उहाँहरूलाई दुई चार ठाउँमा हामी घुम्न पनि लैजान्छौँ। उहाँहरूले बुझिसक्नुभयो भने अरबौँ रुपियाँ, करोडौँ रुपियाँको प्रोजेक्ट हो यो। किनभने अब अहिले फोहोर मैला व्यवस्थापन भनेको अन्य सबै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जनतालाई प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा कुनै पनि असर नपर्ने हो भन्ने कुरा उहाँहरूलाई हामी बुझाउने बित्तिकै त्यो किसिमको वातावरण हुँदैन। फेरि के भने जहाँ हामीले प्रोजेक्ट सञ्चालन गर्न तयारी गरिराखेका छौँ त्योभन्दा 700-800 मिटर टाढा बस्ती छ, त्यसैले त्यसले कुनै पनि असर पर्दैन, त्यसमा कुनै समस्या पनि छैन। त्यो उहाँहरूलाई बुझाउन पनि नसकेको र आन्तरिक कुनै षड्यन्त्र पनि हो।